By Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। पुनः नेपाली चलचित्रमा अभिनय गर्ने इच्छा देखाउँदै नायिका युना उप्रेती। आफूलाई रोल राम्रो लागे आमाको भूमिकामा अभिनय गर्न तयार रहेको बताइन् नायिका निरुता सिंहले। चलचित्र काँडेतारमा अभिनेत्री रेबिका गुरुङको प्रवेशपछि भित्री नायिका सुर्बिना कार्की पनि। चलचित्र पर्खी बसेकी नायिका हुन् नायिका युना उप्रेती। डेढ दशक अगाडि प्रदर्शनमा आएको निर्देशक दीपक श्रेष्ठ निर्देशित सुपरहिट यस चलचित्रको गीत सङ्गीत र यस चलचित्रमा अभिनय गर्ने नायक नायिकालाई आज पनि दर्शकहरूले उत्तिकै माया गर्ने गरेका छन्। चलचित्र पर्खिबसेबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गर्दै चलचित्र हिम्मत 2, चन्द्रावती, सम्झिदिए पुग्छ, दिलमा सजाए तिमीलाई, फ्ल्यासब्याक, लावारिस लगायतका चलचित्रहरूमा अभिनय गरेकी उनी नायिका युना उप्रेतीलाई लामो समयदेखि नेपाली चलचित्रका दर्शकहरूले काँचको पर्दामा देख्न पाइरहेका छैनन्। करिब 7 वर्षको फिल्मी करियरमा सफलताभन्दा बढी धेरै असफलता पाएकी नायिका युना 2014तिर एक साङ्गीतिक कार्यक्रममा सहभागी हुनका लागि अमेरिका उडेपछि उनलाई दर्शकहरूले चलचित्रमा देख्न नपाएका हुन्। अमेरिकामै बसोबास गर्ने विकास अधिकारीसँग लगनकाँटो कसेदेखि उनी चलचित्र क्षेत्रबाट टाढा रहँदै आइरहेकी छिन्। यसै क्रममा 2018मा छोरी साहिरालाई जन्म दिएकी नायिका युना लामो समयको अन्तरालपछि दशैं मनाउने गरी नेपाल आएकी छिन्। साथै नेपाल बसाइको क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले चलचित्रमा फर्किने इच्छा व्यक्त पनि गरेकी छिन्। युनाले आफू डिसेम्बरसम्म नेपाल बस्ने र यो बीचमा चलचित्रबाट प्रस्ताव आएको अवस्थामा काम गर्ने बताएकी हुन्। त्यस्तै गोपीकृष्ण मुभिजले डेढ दशकपछि चलचित्र पर्खिबसेको नाम सहपाठी लिँदै सुकेल निर्माण गर्दैछ, जुन चलचित्रबाट अफर आएको खण्डमा र भूमिका मन परे आफू गेस्ट अपिरियन्स अतिथि भूमिकाका लागि पनि तयार रहेको उनले बताएकी छिन्। निर्देशक तुलसी घिमिरेको चलचित्र दक्षिणाबाट नेपाली चलचित्रको बजारमा एक स्टार नायिकाको रूपमा उदाएकी नायिका हुन् नायिका निरुता सिंह। त्यस समयका स्टार नायक भुवन केसीको साथमा स्क्रिन सेयर गर्दै नेपाली चलचित्र क्षेत्रमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका निरुताले पहिलो चलचित्रबाट नै दर्शकहरूको मन जित्न सफल भएकी थिइन्। नायिका निरुताको कुशल अभिनय, उत्कृष्ट नृत्य र सुन्दरतामा मोहित हुने दर्शकहरूको सङ्ख्या पनि त्यस समय बाक्लै रहेको थियो। रोना धोनाका चलचित्रमा निकै रुचाएकी यी नायिका अभिनीत चलचित्रहरू आफ्नो मान्छे, पाहुना, सुख दुःख, रहर, माइती, आफन्त, अजम्बरी नाता, आफ्नो मान्छे आफ्नै हुन्छ, आफ्नो मान्छे, दर्पण छाया, उपकार, पिञ्जडा लगायतका दर्जनौं चलचित्रहरू आज पनि दर्शकहरूको मानसपटलमा ताजै रहेको छ। यसै क्रममा पछिल्लो समय नेपाली चलचित्रको काँचको पर्दाबाट केही टाढा रहँदै आएकी उनै नायिका निरुता सिंहले पछिल्लो समय अभिनय गरेको चलचित्र दाल भात तरकारी, नाइ नभन्नु ल 5 र क्याप्टेन रहेको छ। त्यस्तै चलचित्र दाल भात तरकारीमा काम गरेपछि नयाँ चलचित्र साइन नगरेकी उनै नायिका निरुताले आफूलाई रोल राम्रो लागे आमाको भूमिकामा अभिनय गर्न तयार रहेको पनि बताएकी छिन्। नायिका निरुताले गत मङ्गलबार डान्स च्याम्पियनको घोषणा सभामा हरेक कलाकारको समय अनुसार भूमिका परिवर्तन हुँदै जान्छ र त्यसलाई स्वीकार गर्न सक्नुपर्छ। अहिले आएर मैले कलेज पढ्ने युवतीको भूमिकामा अभिनय गर्छु भनेर भन्न मिल्दैन। करियरको उत्कर्षमा रहँदा पनि आफूले आमाको भूमिकामा अभिनय गरेको बताउँदै उनले रोल राम्रो लाग्यो भने आमाको भूमिकामा अभिनय गर्न तयार रहेको बताएकी हुन्। साथै उनले अगाडि भनेकी छिन्, मैले अहिलेदेखि होइन पहिलेदेखि चलचित्रमा आमाको भूमिका निर्वाह गर्दै आएको छु। चलचित्र दर्पण छायाभन्दा अगाडि 16 वर्षे जोबनमा दिलीप रायमाझी मेरो छोरा हुनुहुन्थ्यो। चलचित्र खानदानमा सुशील छेत्री पनि मेरो छोरा हुनुहुन्थ्यो। त्यति मात्र होइन, चलचित्र धर्मपुत्रमा राजेश हमालको आमा समेत बनेको छु। मलाई चलचित्रमा आमाको भूमिकामा अभिनय गर्न आपत्ति छैन। आफू अभिनयकै कारण यो स्थानसम्म आइपुगेको बताउँदै निरुताले आफूले अभिनय छाड्न नसक्ने पनि बताएकी छिन्। तिहारपछि छायाङ्कनमा जाने तयारीमा रहेको चलचित्र काँडेतारको निर्माण टिमले यतिबेला एकपछि अर्को गर्दै कलाकारहरू अनुबन्धित गरिरहेका छन्। अभिनेता, निर्देशक तथा निर्माता नवल खड्काले निर्माण गर्न लागेको यस चलचित्रका लागि यसअघि नायिका रेबिका गुरुङ अभिनेता गौरव पहाडीलाई अनुबन्धित गरिसकेका छन्। गौरवलाई निर्माण टिमले दशैं अघि नै मुख्य भूमिकाको लागि अनुबन्धित गरेका थिए भने रेबिकालाई केही दिन अघि मात्र उक्त चलचित्रका निर्माण टिमले प्रवेश गराएका थिए। अब यसै क्रममा चलचित्र काँडेतारमा अर्की नायिकाको पनि प्रवेश भएको छ। नेपाली चलचित्रको बजारमा बोल्ड नायिकाको छवि बनाएकी नायिका सुर्बिना कार्कीलाई निर्माण टिमले अनुबन्ध गरेका हुन्। चलचित्र झेलीबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी उनले त्यस यता आधा दर्जन चलचित्रमा अभिनय गरिसकेकी छिन् भने केही समय नेपाली चलचित्रमा भविष्य नदेखेपछि उनी बलिउड प्रवेश गर्न 3 वर्ष भारत समेत बसिन्। यसै क्रममा कोरोना महामारी सुरु भए यता नेपालमै रहेकी सुर्बिनाले पहिलो लकडाउनमा अभिनय गरेको के माया लाग्छ र गीतले उनलाई एकाएक चर्चामा ल्याएको थियो। सोमबार उनी नवल खड्काले निर्देशन र निर्माण गर्न लागेको चलचित्र काँडेतारमा अनुबन्धित भएकी हुन्। नेपाल भारतको सिमानामा काँडेतार लगाउनुपर्छ भन्ने विषयमा बन्न लागेको यस चलचित्रले दुई मुलुकबीचका नागरिक र भूमिको संरक्षण मात्र गर्दैन, असल छिमेकीसँगको सद्भाव कायम राख्न सक्छ भन्ने चलचित्रको भाव रहेको नवलले बताएका छन्। नेपाल र भारत सीमामा खिचिने यस चलचित्रलाई नवल र शङ्कर कार्कीले संयुक्त रूपमा निर्देशन गर्नेछन्। पछिल्लो समय नेपाली चलचित्रको बजार घरेलु बजारमा मात्र सीमित नभई देश तथा विदेशमा पनि यसको माग बढेसँगै नेपाली चलचित्रको बजार र चलचित्रकर्मीहरूको जीवनशैलीमा केही परिवर्तन आउन थालिरहेको छ। एक समय नेपाली चलचित्र क्षेत्रमा लाग्नु भनेको आफ्नो भविष्य अन्यलमा राख्नु जस्तै हो भन्ने चरितार्थलाई पछिल्लो समय भने उल्टाइरहेको छ। पछिल्लो केही वर्ष यताबाट नेपाली चलचित्र क्षेत्र र साङ्गीतिक क्षेत्रमा लागेर पनि उच्च जीवनस्तर जिउन सकिन्छ भन्ने कुरालाई पछिल्लो पुस्ताका केही कलाकारहरूले प्रमाणित गरिदिएका छन्। पछिल्ला पुस्ताका कलाकारहरूमा पूजा शर्मा, आकाश श्रेष्ठ, पल शाह, नाजिर हुसेन, दयाहाङ राई, सौगात मल्ल, वर्षा शिवाकोटी, आँचल शर्मा, अनमोल केसी लगायतका कलाकारहरूको व्यस्तता र व्यस्ततासँगै बढिरहेको आम्दानीबाट उनीहरूको जीवनशैली लोभलाग्दो बनिरहेको छ। चलचित्रको साथसाथै विभिन्न म्युजिक भिडियो, देश तथा विदेशमा हुने साङ्गीतिक कार्यक्रमको साथसाथै विभिन्न ब्रान्डका विज्ञापनबाट यी कलाकारहरूले राम्रै आम्दानी गरिरहेका छन्। साथै यी कलाकारहरूले मनोरञ्जन क्षेत्रमै लागेर नै आफ्ना हर सपना पूरा गर्न सफल पनि भइरहेका छन्। त्यस्तै केही सेलिब्रेटीहरू अन्य व्यवसायमा पनि जोडिरहेका छन्। पछिल्लो समय कोरोना महामारीका कारण पनि नेपाली चलचित्रका केही सेलिब्रेटीहरू अन्य वैकल्पिक पेसामा जोडिन पुगेका हुन्। उनीहरू रेस्टुरेन्ट, व्यापार व्यवसाय, कर्जका कारोबार लगायतमा आबद्ध भएका छन्। नायिका करिश्मा मानन्धरले केही अघि इलेक्ट्रोनिक्स सामानको व्यवसाय सुरु गरेकी थिइन् भने अभिनेत्री शिल्पा मास्के रेस्टुरेन्ट व्यवसायमा आबद्ध रहेकी छिन्। त्यस्तै नायिका वर्षा शिवाकोटी सौन्दर्य सम्बन्धी व्यवसायमा आबद्ध छिन्। अभिनेत्री नम्रता पनि पछिल्लो समय रेस्टुरेन्ट व्यवसायमा आबद्ध रहेकी छिन्। त्यसैगरी अभिनेत्री श्वेता खड्का पनि कलाकारिताको अलावा बिजनेसमा आबद्ध छिन्। दरबार मार्ग स्थित राइजिङ मलमा उनको हिमालयन जावा नामक रेस्टुरेन्ट रहेको छ। उनको अर्को पेसा इन्टेरियर डिजाइनिङ पनि रहेको छ। उनको अल्टिमोडल भन्ने अनलाइन व्यवसाय पनि रहेको छ। यसको अलावा उनको पुतली सडक स्थित स्टार मलमा ट्रिकी एन्ड पिक्सी भन्ने एक ट्रेनिङ सेन्टर पनि रहेको छ। उनी चलचित्र अभिनयको अलावा चलचित्र निर्माण पनि गर्ने गर्दछिन्।